ओके, सम्पूर्ण साथीहरुमा नमस्कार। आज तपाईहरुले यहाँ देखिरहनु भएको छ, हेर्नुहोस् है पैसा है। धेरै साथीहरुले मलेसियामा पैसा कति कमाइ हुन्छ, के हुन्छ, हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ कति कमाउँछन् त महिनामा भनेर धेरै प्रश्न सोध्नुहुन्छ युट्युबको तल भिडियोमा त्यहाँ यहाँ। अनि अर्को कुरा भनेको मलेसिया कहिले खुल्छ, कहिले खुल्छ, मलेसिया जान पाए भए हुन्थ्यो, पैसा कति कमाइ हुन्छ, यहाँ त तपाईँको चाहिँ पैसाको पुरै रुखै फले जस्तो कुरा गर्नुहुन्छ। आज तपाईँलाई म मेरो महिनाको स्यालेरी, त्यो पनि 20 दिनको कमाइको बारेमा तपाईँलाई म यहाँ बताउँदैछु है। यसमा पैसा कति छ त ल है हेर्नुहोस्। हो, अब तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा यस्तो छ, यो मैले मेरो स्यालेरी तपाईँलाई सो गरे होइन, यो भनेको तपाईँहरूको चाहिँ 8 घन्टाको कमाइ यति भयो भने यति बच्छ, र तपाईँको ओटी भनेको के हो, ओटीको पैसा यो हो, सबै कुरा तपाईँलाई यो भिडियोमा बताउँदैछु। र त्यसका लागि तपाईँ यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग तपाईँ चाहिँ जोडिरहन नभुल्नु होला साथीहरू, किनभने मलेसियाका हरेक भिडियोहरू कसैले दिन्छ, कसैले तपाईँलाई डेलिभरी गर्छ भने त्यो सुरज चन्दले मात्रै हो, सुरज चन्द 9 युट्युब च्यानलले मात्रै हो। त्यो भएको हुनाले तपाईँ जोडिनु होला। हेर्नुहोस् अब यहाँ पैसो देख्नुभयो नि, 9 वर्षदेखि यही पैसाको चक्करमा मलेसियामा छु र आज मेरो फाइनली स्यालेरी आइसकेको छ। र स्यालेरी आइसकेपछि आज मैले सोचेँ साथीहरूलाई चाहिँ एकचोटि चाहिँ यसो देखाउनु पर्यो होइन, तपाईँहरू चाहिँ साँच्चै कति कमाउन सक्नुहुन्छ र तपाईँको स्यालेरी यति आयो भने यति कति सेभ हुन्छ, त्यो सबै तपाईँलाई म आज डिटेल्समा बताउँदैछु। भिडियो लामो हुनसक्छ तर अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है। ल एकैछिन अब यहाँ म हेर्छु त है, यो भिडियो हेर्नुहोस्, यो पैसाहरू म राम्रोसँग यहाँ एकचोटि मिलाउँछु। हेर्नुहोस् है, यो सय सयको नोट हो है त, हरियो यो रातोवाला हेर्नुहोस् साथीहरू, सबै म यहाँ राख्दैछु। कति छ पैसा यहाँ गन्नुपर्छ, अहिले गन्ने हो आरामले। आज मेरो फाइनली स्यालेरी आएको हुनाले साथीहरूलाई अलिकति देखाइदियो भन्ने तरिकाले चाहिँ म यो भिडियो बनाउँदैछु साथीहरू होइन, अन्यथा नसोच्नु होला है, पैसा बढी भएर देखाएको होइन। तपाईँको चाहिँ साँच्चै मलेसिया तपाईँ त 4-5 लाख लगान लगाएर आउनुहुन्छ नि, हो तपाईँहरूको चाहिँ यहाँ आउँदाखेरि यति बच्यो भने चाहिँ यसो हुनसक्छ है भन्न मैले सबै देखाउनु खोजेँ। यसमा चाहिँ म आज तपाईँको सबै देखाउँदैछु कति बच्छ त। 8 घन्टा ड्युटी गर्दाखेरि 1700 आयो भने तपाईँको महिनामा कति बच्छ। तपाईँको ओटी चल्यो यदि 26 दिन ड्युटी भएर ओटी चल्यो भने प्रायः कम्पनीमा 26 दिन ड्युटी हुन्छ, मेरो त जम्मा 14 दिन मात्रै हो है। फेरि मेरो चाहिँ 6 दिन ओटीको पैसा पनि हो यसमा होइन। त्यो भएको हुनाले सबै म तपाईँलाई चाहिँ देखाउँदैछु है आजै। हेर्नुहोस् त 50 50को यो पैसो त साथीहरू है, एउटा कुरो सत्य भने के हो भने यो छ नि यो 50, यो 50 भयो, अनि यो छ नि यो 100 हो। यो 100 भयो भने तपाईँको चाहिँ मलेसियामा जे पनि पाउनुहुन्छ कि तपाईँले, चाहे केटी, चाहे दारू, चाहे घुम्न, चाहे सबै एभ्रिथिङ you can get होइन। यो मलेसिया किनकि 100 रुपियाँ सबभन्दा ठुलो नोट हो है मलेसियामा चाहिँ। अब यो आज मेरो चाहिँ स्यालेरी फाइनल आइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ है त। पख है, यो हेर्नुहोस् ल, देख्नुभयो त स्यालेरी मलेसियाको पैसा है, देख्नुभयो त कति छ यसमा गन्छु ल म गन्छु, त्यसमा चाहिँ म सबै छुट्याउँछु। विशेष गरेर म ओटीको पैसा अहिले अलग गर्छु है, एकछिन चाहिँ ओटीको पैसा। ओके, यो ओटीको पैसा मैले अलग गरेँ है, यहाँ जति छ त्यो पछि भन्छु तपाईँलाई म। अब यो मेरो बेसिक हो, यो 8 घन्टाको 14 दिनको पैसा हो, तर कम्पनीले 26 दिनको पे गर्छ। मेरो 14 दिन ड्युटी भयो भने 26 दिनको पे गर्ने भएको हुनाले यो मेरो 26 दिनको पैसा हो है, 8 घन्टाको, ओन्ली 8 घन्टाको। हेर्नुहोस् है त, अब यहाँ हेर्नुहोस् है, म गर्छु ल, 1 2 3 4 5 6 7 8 9 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34। यो भनेको तपाईँको बेसी भयो। मेरो 1700 बेसी छ है कम्पनी साथीहरू। अब अहिले 1500 चलेको छ मलेसियामा, तर मेरो 1700 बेसी छ, किनभने म पुरानो भइसकेँ र मेरो बेसिक 1700 भएको हुनाले मेरो 1700 8 घन्टाको ड्युटी भयो है। यो 1700 1700 मलायु भाषामा तुजो सातु रिबु तुजु रातुस भन्छ है। सबै 50 50को नोट हेर्नुहोस्, लिमा पुलो होइन, सातु रातुस, दुवा रातुस, तिगा रातुस, अम्पा रातुस, लिमा रातुस, अन्नाम रातुस, तुजो रातुस, लाप्पान रातुस, सिमला रातुस, सुप्लो रातुस, 1000, सातु रातुस, दुवा रातुस, तिगा रातुस, अम्पा रातुस, लिमा रातुस, अन्नाम रातुस, तुजो रातुस। अब कब हो 1007 700 भयो है। अब यहाँ हेर्नुहोस्, अब 1700 आयो। अब पैसा कति बच्छ त? 8 घन्टा मात्रै ड्युटी भयो भने कुनै पनि कम्पनीमा ओटी भएन भने तपाईँले कति बचाउन सक्नुहुन्छ? अब यहाँ हेर्नुहोस्, यो फोन खर्च हो है त, यहाँ राखेँ 50 रुपियाँ फोन खर्च, ओके। यो दारू सारू खर्च बाहिर यता घुम्दाखेरि 100 रुपियाँ है, 150 गयो, 1 2 3 4 5 होइन 6। यो के हो? खाना खर्च हो है, खाना खर्च 300 रुपियाँ खाना खर्च है त, यहाँ राखेँ है। यो के हो? चुरोट बिडी खाना भनौँ न, चुरोट बिडी खर्च है त, खानेहरूको लागि है, खैनी। अब यो भनेको 1 2 3 4 200 जति खल्टीमा राख्नै पऱ्यो त चाहिन्छ, चाहिँदैन त? चाहिन्छ नि। यो पनि यहाँ राखौँ है त। अब यो पैसा चाहिँ तपाईँको घर जाने पैसा है त, घर जाने नेपाल जाने पैसा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, हजार त बच्दो रहेछ त यार 1700 आयो भने है। तपाईँको यदि 1700 बेसिक भयो र तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस् है, 1000 बच्यो है मेरो, 1000 भनेको लगभग नेपाली 30,000 हो है त। यहाँ राख्छु ल यो हेर्नुहोस्, यो तपाईँको के हो? मोबाइल खर्च 50 रुपियाँ। यो के हो? तपाईँको चाहिँ यता घुमफिर होइन अन्य खर्च 150 भयो। यो के हो? तपाईँ चाहिँ 200 चाहिँ मैले के भनेको पकेट खर्च, महिनाको पकेट खर्च चाहियो नि त आफ्नो होइन, कति 350 भयो। यो 50 के हो तपाईँको चुरोट बिडी खर्च 400 भयो। अनि यो 300 के हो? 1 2 3 4 5 6 300 खाना खर्च, टोटल कति भयो? 700 भयो। हो, तपाईँले राम्रोसँग चल्नुभयो, 1 2 3 4 5 6 600मा खाना, 300मा खाना खान सक्नुभयो भने, 50 रुपियाँमा रिचार्ज चलाउन सक्नुभयो भने, 50 रुपियाँको चुरोट बिडी खान सक्नुभयो भने, 200 रुपियाँ खल्ती पकेटमा राख्न सक्नुभयो भने, प्लस 100 रुपियाँ यता मोज मस्ती बाहिरतिर गर्नुभयो भने, यतिमा तपाईँले चाहिँ ट्याक्क यो ओभर खर्च गरेर पनि मान्छेले चाहिँ 1700मा पनि 1000 बचाउँछ साथीहरू। 1000 भनेको 30,000 बच्यो है 1700 मात्रै, बुझ्नुभयो नि? सबै मैले छुट्याएँ यहाँ। खाना खर्च 300, 1 2 3 4 5 6, 50 50को 6वटा नोट छ, 300 खाना खर्च, 50 रुपियाँ मोबाइल खर्च, 50 रुपियाँ तपाईँको चाहिँ त्यो चुरोट खर्च, 1 2 3 4, 200 रुपियाँ पकेट खर्च, 100 रुपियाँ बाहिर घुम्ने फिर्ने मोज मस्ती तुजो पुलो लिमा पुलो भन्छ त्यो खर्च है त। मस्ती गरेर पनि 1000 रुपियाँ यहाँ बच्यो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 1000 रुपियाँ ट्याक्कै बच्यो यार, यति मोज गरेर पनि है 1700मा है साथीहरू। अब यहाँ हेर्नुहोस् है, खाना खर्च सबै टोटल मैले लगाएर कति खर्च भयो? 700 भयो होइन त। यति नै हो तपाईँको महिनाको 5000 आए पनि खर्च हुने यति नै हो, यही हो। 700 भन्दा बढी कसैको खर्च हुँदैन, यो ओभर खर्च, यो मैले ओभर राखेको छु है यो, नत्र मान्छेको 500 पनि हुन्छ, 500 भयो भने 1200 बच्छ 1700मा, तर मैले ओभर खर्च राखेको भएर तपाईँको चाहिँ 700 भएको छ, यति हो, 700 खर्च हुन्छ है। अब यो सकियो बेसिकमै 8 घन्टामा 1000 बच्यो है त, 8 घन्टामै मात्रै 8 घन्टा ड्युटी भयो भने 1000 बच्यो, नेपाली 31,000 अहिलेको रेटमा। अब यो पैसा यहाँ देख्नुभयो नि, यो भनेको यदि महिनामा तपाईँको चाहिँ 12 घन्टाको दरले दिनमा ड्युटी चल्यो भने यो त 8 घन्टाको भयो, प्लस यहाँ दिनको 4 घन्टाको पैसा छ अब है, यो 6 दिनको पैसा है त साथीहरू। यहाँ जोड्छु कति छ है, 1 2 3 4 5 6 7 8 9 10, 500, 600, 700, 800 रुपियाँ। हेर्नुहोस् त, यो पुरा पुरा 6 दिनको पनि होइन, यो तपाईँको चाहिँ 5 दिनको पैसा हो 600। अब यहाँ के छ? 1000 छ, यहाँ के छ? 600 छ, 1600 भयो, 1600 रुपियाँ भयो। 16को हिसाबले लगाउने भने कति भयो? 16 3 48, 50,000 रुपियाँ छ मेरो खालि हातमा साथीहरू बस्यो क्या। यो 700 खर्च गरेर पनि यदि मैले चाहेको भए 1 2 3 4 5 6 खानाको मात्रै खर्च गरेर प्लस 50 रुपियाँ मात्रै खर्च गरेर 100 रुपियाँ मैले पकेटमा राखेको भएपछि 1 2 3 4 5 250 रुपियाँ प्लस हुन्थ्यो मेरो, कति हुन्थ्यो? 16 2 18, 1850 मैले घर आन्न सक्थेँ एक महिनामा साथीहरू, बुझ्नुभयो नि? 1850 भनेको 18 तिया 54, लगभग 60,000 रुपियाँ त बच्छ त यार, 2500 स्यालेरी आउँदा पनि साथीहरू, ओटी चल्यो भने है। तर मैले बेसीको कुरा गरिसकेँ, 1700 बेसी हुँदैछ अर्को महिनादेखि, मेरो चाहिँ अलरेडी छ, त्यो भएको हुनाले मैले तपाईँलाई चाहिँ 1700 बेसी हुँदाखेरि 1000 रुपियाँ बाँच्यो। तपाईँको चाहिँ ओटी 4-5 दिन हुँदाखेरि तपाईँको चाहिँ मेरो कति भयो? मेरो फेरि 4-5 दिन ओटी कस्तो हो भनेपछि त्यो मेरो अलगै हुन्छ क्या, मेरो फरक छ। तर तपाईँहरूको चाहिँ महिनामा यदि दिनको 26 दिनमा चाहिँ 20 दिन मात्रै पनि ओटी चलिदियो, 20 तिर 60 घन्टा भयो भने तपाईँ यति पैसा आउँछ है। यति पैसा आयो भने तपाईँ के हो, महिनामा केही नभने पनि 50-60 हजार तपाईँ मलेसियामा बच्छ। तर यदि तपाईँ चाहिँ ओटी भएन, 8 घन्टा मात्रै ड्युटी भयो भने अनि तपाईँले चाहिँ 50,000को सपना नदेख्नु होला। अनि तपाईँ बच्ने भनेको जम्मा कति हो, जम्मा जम्मै बच्ने भनेको साथीहरू त्यही 1000 रुपियाँ हो है त। 1700 बेसिकमा यदि ओटी भएन भने बच्ने 1000 मात्रै, अघि पनि भने मैले। तर तपाईँ चाहिँ यदि साँच्चै ओटी चल्यो तपाईँको भनेपछि अनि तपाईँको चाहिँ 50 देखि 60 हजार महिनामा चाहिँ बच्न सक्छ। यो देख्नुभयो नि यो पैसो हेर्नुहोस् त, थोरै हो त यो पैसो यार, आम्मामा 2500 छ साथीहरू। यसमा गन्छु, पुरै गन्छु है त म, अब पुरै गन्छु, 50 50 गन्दैछु पहिला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 35 44 2 46 2 48 2 50, 2500 छ है मसँग पैसो साथीहरू। 2500 पैसो छ। 2500मा मेरो कति 700 रुपियाँ मैले खर्च हुन्छ मेरो, किन भनेपछि यो 50 रुपियाँ मेरो एक महिनामा होइन, यो तपाईँको चाहिँ 15 दिनमा सकिन्छ रिचार्ज मेरो। म त युट्युबर भएँ नि त, त्यहाँ चाहिन्छ। प्लस तपाईँको चाहिँ 1 2 3 4 200 मेरो पकेट खर्च चाहिन्छ, किनकि म बाहिरतिर घुम्छु, यता उता गर्नु पऱ्यो। 250 रुपियाँ सकियो, 1 2 3 4 5 6 300 खाएको जसरी पनि सकिन्छ साथीहरू, किनभने रुममा खाँदाखेरि यता उता गर्दाखेरि पनि कति भयो 550। अनि 50-60 रुपियाँ चाहिँ काहीँ यताउता गर्दाखेरि चाहिँ 100 रुपियाँ जति खर्च भएर मेरो चाहिँ लगभग 700 रुपियाँ साथीहरू मेरो जान्छ। तर तपाईँहरूको चाहिँ त्यो जाँदैन, किनभने तपाईँ भनेको फाल्तु गर्नुहुन्न, दसहरू खानुहुन्न, यताउता गर्नुहुन्न, तपाईँहरू चाहिँ 3 4 4 5 6 सबै कुराहरू हुनसक्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ त्यही जानकारीको लागि मैले आज यो भिडियो बनाएको हो। साथीहरू भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ नसोच्नु होला कि यसले चाहिँ बडा यहाँ पैसाको देखा यो देखा इधर उधर भन्ने कुरा कतिपय साथीलाई लाग्छ, त्यो होइन। यो भनेको त तपाईँहरूलाई मैले यति यति बच्छ है भने थाहा पाउनुभयो नि। 1700 आउँदाखेरि मेरो 1000 बच्यो, 700 महिनामा खर्च गर्दाखेरि पनि 1000 बच्छ। यदि तपाईँ चाहिँ बेसिक 1700 भएर तपाईँ नयाँ एग्रिमेन्टमा आउनुभयो अब भने प्लस तपाईँ चाहिँ यहाँ महिनामा केही नभने 15-20 दिन पनि ओटी लाग्यो भने त मजाले तपाईँ चाहिँ 1500-1600 बच्छ त यार, बच्छ साथीहरू। आउनुहोस् मलेसिया, कम्पनी हेरेर मात्रै आउनु होला, खुलेको चाहिँ छैन। खुल्यो भने म तपाईँलाई नयाँ डिमान्ड देखाउँछु, दिन्छु र नयाँ कम्पनीको नाम भन्छु। तर कम्पनी लाइनमा खुल्यो भने आउनु होला। तपाईँ केही नभए भने यार 2000 जति आयो भने पनि मजाले तपाईँको चाहिँ किन 1300-1400 बच्यो भने भन्दा नेपालमा बेरोजगार बस्नुभन्दा त मलेसियामा आएर तपाईँ मजाले चाहिँ महिनाको 30-40 हजार 40-45 हजार कमाउनु हुने त एकदमै राम्रो कुरा हो। नेपालमा कहाँ हुन्छ र, कमाइ भए पनि देखिँदैन, बस्दैन, यहाँ त खाइपिएर हो नि त 40-45 हजार। त्यो भएको हुनाले नराम्रो चाहिँ होइन, राम्रै छ। किनभने नराम्रो भएको भए भने यहाँ बिचराहरू नेपालीहरू किन बस्थ्यो र अहिलेसम्म? दुःख त छ भाइ, यहाँको मान्छेलाई धम्काउँछ, कुनै ठाउँमा कुटी पनि दिन्छ होइन, तर सहनु पऱ्यो, आफूले जान्नु पऱ्यो। अब यहाँ आएर तपाईँले चाहिँ दादागिरी यतर उधर गरेर हुँदैन हेर्नुहोस्। त्यही भएर आज तपाईँको लागि चाहिँ यो भिडियो म ल्याएर आएको थिएँ। भिडियो कस्तो लाग्यो लाइक अनि कमेन्ट सेयर सब्सक्राइब च्यानललाई गर्न नभुल्नुहोला। जय देश जय नेपाल। मेरो प्यारो साथीहरू, अर्को हप्ता जाँदैछु कुलालम्पुर एमबिसीमा, तपाईँहरूलाई हरेक प्रश्नहरूको जवाब त्यहाँ लिनेछु। त्यो भएको हुनाले पनि तपाईँहरूलाई आज मैले यो भिडियो बनाएको छु। बाई बाई है त।